फर्सी नेटवर्क हेर्न कै लागी।
यो दुनियाँको गल्ली कुनामा म त हराएको मान्छे, यो दुनियाँको रीति देखेर
द भोइसलाई थाहा थिएन, इभन परिवारलाई थाहा थिएन होइन, भनेको थिइनँ। मेरो त्यो मिस्टेक हो क्या, गल्ती चाहिँ गरेँ, आफूले आफूलाई च्यालेन्ज गर्न गल्ती गरेँ।
म त डराएको मान्छे, छटपटी भो मलाई, छटपटी भो मलाई, छटपटी नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई, नबोलाऊ साथी फेरि फेरि हृदय तोड्नेलाई।
जुन होप गर्नुभएको छ अगाडि नै निराश बनाउन चाहिनँ क्या मैले। त्यो हिसाबले मैले भोइसमा पनि यदि इभन मैले भनिनँ क्या, जुन यो नसोचेको मैले आउट भएर पनि यत्रो माया र सपोर्ट पाइरहेको छु, यो हुँदा पनि म एकचोटि रोएँ क्या। आफ्नो लक्ष्य बनाएर हिँडिसकेपछि जे गर्नु छ म्युजिकमै गर्नु छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म छु भीमसेन, क्यामेरामा नोर्बु हुनुहुन्छ र यति बेला हामी रेडियो अडियोको कौसीमा नै छौँ र हामीसँग कुराकानी गर्नको लागि आज चाहिँ हुनुहुन्छ नेपालमा नै पहिलोपटक भित्रिएको अन्तर्राष्ट्रिय music reality show the voice of नेपालबाट दुर्भाग्यवश बाहिरिनु भएका निकै नै राम्रा प्रतिभा नवगायक पनि भन्न रुचाउँछु डम्बर हिङमाङ हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। उहाँको अब the voice of नेपालको यात्राको बारेमा कुराकानी गर्छौँ। हुन त पहिले नै पहिलो राउन्डमा नै बाहिरिनु भएको छ, अडिसन राउन्डमा नै बाहिरिनु भएको छ, अब निकै राम्रो आवाज हुँदा हुँदै पनि बाहिरिनु भएको छ, त्यो बारेमा पनि कुराकानी गर्छौँ र अहिले के भइरहेछ, नयाँ कार्यहरूमा पनि व्यस्त हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। पहिलोपटक चाहिँ उहाँ मिडियामा आउँदै हुनुहुन्छ the voice of नेपालबाट बाहिरिएपछि। अब म ढिला नगरिकन डम्बरजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
एकदम एकदम thank you so much मलाई फर्सी नेटवर्कमा यो मौका दिनुभएकोमा।
अब कस्तो भइरहेछ अहिले चाहिँ साङ्गीतिक यात्रा? ट्याक्कै अब फेरि यता भोइस अफ नेपालबाट त बाहिरिसक्नु भएको छ, कस्तो भइरहेछ अहिले?
अफकोर्स
अब गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ या के हुनुहुन्छ,
एकदमै गीत सङ्गीत बाहेक अरूमा ध्यान पनि जाँदैन, यसमै व्यस्त छु अहिले।
के भइरहेछ ठ्याक्कै?
मेरो प्रोजेक्टहरू पनि चलिरहेछ, जुन अब मैले द भोइसबाट पछाडि यति माया पाएको छु, त्यो अनुसार पनि मैले कामहरू गरिरहेको छु।
माया पाएको भन्नुभयो तर पहिलोपटक चाहिँ मिडियामा आउनु भएको छ, के हो मिडियाले नखोजेको हो या तपाईँ चाहिँ नआउनु भएको?
होइन, खोज्नु भएको थियो अनि मैले अब कार्यव्यस्तताको कारणले गर्दाखेरि अलिकति टाइम त्यस्तै भइरहेको थियो।
मैले पनि केही दिनमा मात्र तपाईँसँग भेट्ने मौका पाएँ होइन, यो दर्शकहरूसँग जमर्को मिलेको छ।
एकदम एकदम हजुर हजुर हजुर।
ठ्याक्कै अब तपाईँको आफ्नै प्रोजेक्ट भइरहेछ, काम भइरहेछ भन्नुभयो, के प्रोजेक्ट हो? गीत सङ्गीतको हो या क्या हो?
मेरो अलिकति गीत सङ्गीत नै हो, अरू त त्यो कम्पोजिसन अब त्यस्तै काममा चाहिँ बिजी भइरहेको हुन्छु।
तपाईँको आवाजमा चाहिँ सुन्न पाउँछौँ कि पाउँदैनौँ अब दर्शकले? तपाईँ चाँडै योभन्दा अगाडि त कम्पोज मात्रै गर्नुभएको थियो है।
मेरो अब चाहिँ पाउनुहुन्छ एकदम। मैले दुई चारवटा गीतहरूमा भर्खरै ल्याउँदै थिएँ मेरो कम्पोजिसन, आफूलाई मेहनत गर्दै अलिकति स्ट्रगल गरिरहेको थिएँ।
ठिक छ, हामी कुराकानीको सुरुमा नै छौँ, सुरुमा भोइस अफ नेपालतर्फै जाउँ। कस्तो भयो यात्रा?
एकदम एकदम प्राउड फिल भइरहेछ होइन, जब गएर आइसकेपछि एउटा त्यो वर्ल्डको बिगेस्ट सोमा चाहिँ जुन चाहिँ ट्यालेन्टहरूलाई चाहिँ एउटा मौका जुन प्लेटफर्मले दिन्छ त्यहाँ अभियसली गर्व फिल भइहाल्छ होइन। मैले त्यही महसुस एकदम एप्स अडिसन, डिजिटल अडिसन थियो, अनलाइनबाटै दिएको थिएँ मैले।
अडिसन अनलाइनबाट दिनुभएको थियो होइन? सबैले अनलाइनबाटै दिने। तपाईँको आवाज हेरिसकेपछि, तपाईँको प्रतिभा हेरिसकेपछि भोइस अफ नेपाल टिम चाहिँ वहीँ गएको थियो, इटहरी नै गएको थियो। अरू सबैको त यसरी नै हो कि तपाईँको मात्र चाहिँ अलिकति हो?
मेरो वास्तवमा पहिलो चाहिँ एउटा स्टोरीको लागि नै मसँग जानुभएको थियो, घरै पुग्नुभयो। त्यो एप्सको डिजिटल अडिसनबाट सिलेक्सन भएपछि उहाँहरूले एउटा सरप्राइजको रूपमा नै मलाई त्यो दिनुभएको थियो सिलेक्सनको खबर होइन, मसँग जानुभएको थियो, पहिलोचोटि नै हो
अब गीत गाउनुभन्दा जुन तपाईँको स्टुडियो जानुभन्दा अगाडिको मुमेन्टमा जाउन कस्तो लागिरहेको थियो? त्यहाँ हामी लगातार सरर त जान्छौँ, कस्तो लागिरहेको थियो गाउन जानुभन्दा अगाडि? मम्मी दिदीहरूको साथमा पनि हुनुहुन्थ्यो होइन?
गाउँ। या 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 अफकोर्स या एकदम एक थरीबाट चाहिँ अब गर्व फिल भइरहेको थियो होइन। अलिकति मलाई के थियो भने अब हजुरलाई पनि थाहा छ, अलिकति रिजन करेन्टको एक्सिडेन्टले गर्दाखेरि मैले आफ्नो पर्फर्मेन्सबाट पनि म आज गर्न सक्छु जस्तो पनि लागेको थिएन, तर मैले गल्ती चाहिँ गरेँ, आफूले आफूलाई च्यालेन्ज गर्न गल्ती गरेँ। एकदम फ्यामिलीसँगै हुनुहुन्थ्यो, फ्यामिलीलाई किन निराश पार्नु भनेर मैले यो खबर चाहिँ भनेको थिइनँ। त्यही दुई दिन अगाडि जुन चाहिँ अडिसन, ब्लाइन्ड अडिसन थियो, त्यसको ठ्याक्कै जुन तरिकाले एउटा तयारी गरिराखेको थियौँ होइन ब्यान्डसँग, त्यो तरिकाले अनि गरिराख्दाखेरि दुई दिन ठ्याक्कै त्यस ब्लाइन्ड अडिसनको दुई दिन अगाडि चाहिँ लाग्थ्यो क्या करेन्ट। अनि करेन्ट लाग्दिसकेपछि म आफै पनि होपलेस भएको थिएँ होइन, एकदम असर पुग्न थाल्यो, आँखाहरू चाहिँ अलि त्यो मधुरो देख्न थालेँ होइन, एकदम छातीमा चाहिँ धेरै प्रब्लम पार्यो। त्यसले गर्दा फ्यामिली मसँग हुनुहुन्थ्यो, मलाई अब मसँग हुनुहुन्छ फ्यामिली। अनि त्यस पछाडि त्यहाँ पर्फर्मेन्स गर्दै गर्दा मलाई केही त्यो थिएन कि त्यो रिजल्ट भन्दा पनि मलाई चाहिँ कस्तो भने फ्यामिलीलाई ल्याइसके मम्मी, विशेष गरी मम्मी, उहाँलाई ल्याइसकेपछि अलिकति ध्यान चाहिँ त्यता थियो क्या। ध्यान त्यता भन्दा पनि मैले, किनकि मलाई फिल भइरहेको थियो आज मैले त्यो गर्न सक्दिनँ होला मेरो चाहिँ एक्सिडेन्टको कारणले, अनि त्यो फिल भइरहेको थियो, अलिकति नर्भसै थिएँ म होइन। अनि भनौँ न रिजल्ट पनि आयो, त्यस्तै आइदियो।
मम्मी दिदीबाट चाहिँ कस्तो प्रतिक्रिया थियो? तिमी जाऊ सिलेक्ट हुन्छौ भन्ने थियो या के थियो?
एकदम मलाई फुल्ली एकदम होप गर्नुभएको थियो क्या, छोराले गर्छ भाइले गर्छ होइन, मलाई जति पनि चिन्नुहुन्छ उहाँहरूले मलाई एकदम फुल्ली चाहिँ गर्न सक्छ भन्ने होपले नै चाहिँ म त्यहाँ गएको थिएँ होइन। तर एक्सिडेन्टको कुरा चाहिँ मैले लुकाएको कारणले गर्दाखेरि त्यो रिजल्ट पनि त्यस्तै आइदियो।
त्यहीँबाट थाहा पाउनु भएको मम्मी दिदीहरूले चाहिँ। पछि के भन्नुभयो? त्यो भिडियो त छ, फेरि भिडियोकोमा पनि हामी आउँछौँ, पछि के भन्नुभयो थाहा पाइसकेपछि? अब तपाईँ बाहिरिनु भयो, मम्मी दिदीले के भन्नुभयो? किन ढाँटेको भन्नु?
पछि एकदम गाली गर्नुभयो, तैँले किन यस्तो गरिस् होइन, हामीलाई भनिनस्, तैँले किन यस्तो कुराहरू लुकाउँछस् भनेर गाली त गरिहाल्नुहुन्छ नि।
ठ्याक्कै किन चाहिँ लुकाउनु भएको थियो परिवारबाट?
मैले यस्तो हो, अब भोइसमा जब होइन हुन्छ नि अगाडि नै निराश किन बनाउने होइन, जुन होप गर्नुभएको छ अगाडि नै निराश बनाउन चाहिनँ क्या मैले।
प्रेसर
त्यो हिसाबले मैले भोइसमा पनि यदि इभन मैले भनिनँ क्या, भोइसबाट जुन फ्यामिलीले मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई पनि यो कुरा चाहिँ मैले भनेको थिइनँ। मैले एकदम यो चाहिँ गल्ती गरेँ, आफूले आफूलाई च्यालेन्ज गरेर चाहिँ जानु, अलिकति एउटा करेन्टलाई च्यालेन्ज गरेर जानु गल्ती गरेँ क्या।
गीत त्यो त विकल्प पनि त थिएन नि त, अडिसन थिँदै थियो होइन, जसरी पनि जानै पर्ने थियो होइन। अब झुम्के बुलखी आस्था राउतको आवाजमा भएको गीत तपाईँले गाउनुभएको थियो, आफ्नै छनौट थियो या त्यहाँ गएपछि भोइस अफ नेपाल टिमले नै छनौट गरेर दिने हो?
त्यसको विषयमा भन्नुपर्दा मैले त्यो डिजिटल अडिसनमा पनि देख्नु भएको छ होइन, युट्युबमा पनि छ, त्यहाँ पनि देखाउनु भएको थियो। त्यही गीत नै गाएर चाहिँ एउटा भनौँ न गोल्डन टिकटै पाएको थिएँ म त्यो गीतले पनि।
भनेपछि जुन गीत गाएर अडिसन पहिलो राउन्डको चाहिँ पास भयो त्यही गीत गाउनु पर्ने हो या के हो?
होइन, एकदम उहाँहरूले दिनुभएको थियो। यो गीत चाहिँ मलाई किन उहाँहरूले नै दिनुभएको, फेरि पहिलो मैले गाएँ, यही गीत गाएर चाहिँ गोल्डन टिकट पाएर सिलेक्सनमा परेँ म होइन। एउटा आफूलाई त्यो गर्व पनि महसुस गर्छु उहाँहरूले जुन इज्जत दिनुभयो होइन सरप्राइजको रूपमा होइन। त्यही गीत पछाडि चाहिँ अब एक्स्ट्रा हुन्छ, अब एक्स्ट्रा छ लेडिजको सङ्ग मैले उठाएको थिएँ होइन, जुन तरिकाले उठाएको थिएँ त्यो तरिकाले होप गरेर चाहिँ मलाई भोइसले त्यही गीत नै दिनुभएको थियो क्या। तर त्यो करेन्ट एक्सिडेन्टले गर्दा ब्याड लक।
तपाईँले निकै राम्रो गाउनु पनि भएको थियो होइन। अब कोचहरू, जज नभनौँ कोचहरू हुनुहुन्छ होइन, कोचहरूले पनि राम्रै प्रतिक्रिया पछि दिनुभएको थियो होइन, राम्रै भन्नुभएको थियो, किन चाहिँ सिलेक्ट भइन जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब करेन्ट त एउटा हो होइन, तपाईँ शारीरिक रूपमा अशक्त हुनुभयो त्यसले गर्दा
मलाई चाहिँ त्यही नै हो, मलाई करेन्टले असर पुगिरहेको थियो, किन अब कोचहरूलाई त भनेको थिइनँ, द भोइसलाई थाहा थिएन, इभन परिवारलाई थाहा थिएन होइन, भनेको थिइनँ, मेरो त्यो मिस्टेक हो क्या।
पछि त्यहाँ पनि सजेसन दिनुभएको छ तपाईँले, निकै राम्रो गाउनु भएको छ भनेर कोचहरूले सजेसन दिनुभएको छ। पछि केही सजेसन दिनुभयो, पछि कि भेट भयो या भएन कोचहरूसँग त्यही अडिसनमा मात्र?
एकदम चाहिँ होइन भोइसबाट पनि मलाई चाहिँ भनौँ न किन भनेनौ, किन भन्नु भएन, यस्तो एक्सिडेन्ट भएर रहेछ होइन, हामी केही गर्न सक्थ्यौँ होइन, राउन्डभन्दा अगाडि ब्लाइन्ड अडिसनभन्दा अगाडि हामी केही गर्न सक्थ्यौँ, हामीलाई कुरा राख्नु पर्थ्यो भनेर उहाँहरूले चाहिँ एउटा सल्लाह दिनुभयो।
अब तपाईँ आफैलाई चाहिँ नेपाल आइडल होइन, the voice of नेपालबाट बाहिरिनुको यही कारण हो भनेर चाहिँ दुई तिनवटा सरस्वती के के लाग्छ? अब करेन्ट त छँदैछ, अन्य अन्य अब त्यही हो के के हो?
त्यो मलाई चाहिँ यही एक्सिडेन्टले गर्दाखेरि मैले गर्न सकिनँ भन्ने आफूलाई त्यो छ क्या।
The voice of नेपालमा जानुभन्दा अगाडिको नम्बर र अहिले the voice of नेपालबाट गइसकेपछि त्यो पाठ सिक्नु भयो नि त होइन, हारबाट पनि सिकिन्छ नि त, तपाईँले सिक्नु भएको के हो?
एकदम मैले यसलाई हार भन्दा पनि हार म मान्दिनँ होइन, हार त्यसलाई हार भन्दैन जस्तो लाग्छ मलाई होइन। म अभियसली के निराश भएको थिएँ, त्यस पछाडि मैले जुन होपमा ब्याड लक लाग्दियो र पनि मैले अब जुन चाहिँ मैले एउटा अगाडि नै होपलेस थिएँ, म आज गर्न सक्दिनँ होला होइन करेन्टको कारणले होइन भन्ने थियो। तर मैले कोचेसहरूले चाहिँ हाम्रो रेस्पेक्टेड हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूबाट मैले त्यो सम्मान पाउँछु एउटा आउट भएर पनि, त्यो चाहिँ मैले सोचेको थिइनँ कि उहाँहरूबाट त्यो मैले पाएँ क्या।
तपाईँको परिवार पनि भित्रै जानुभएको थियो होइन, बोलाउनु नै भएको थियो।
हजुर हजुर।
अब ठ्याक्कै तपाईँ योभन्दा अगाडि अन्य अन्य सोहरूमा जानुभएको थियो या जानुभएको थिएन, भाग लिनुभएको थियो भएको थिएन?
म चाहिँ भन्नै पर्दाखेरि होइन, पहिला नेपाल टेलिभिजनबाट चाहिँ आउने चाहिँ singing reality show the singing star, त्यहाँ चाहिँ म टप 6 कन्टेस्टेन्ट पनि हो। योभन्दा 6-7 वर्ष अगाडि हो, धेरै अगाडि, अलिकति अब थिएन
त्यो बेला युट्युबको अलिकति चर्चा पनि थिएन नै भन्नुपर्छ, त्यही भएर पनि।
हो।
अब अहिले ठ्याक्कै तपाईँ आफै पनि गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ होइन? अब तपाईँले योभन्दा अगाडि तपाईँको लिरिक्स र तपाईँको उसमा सङ्गीतमा गीत पनि आइसकेको छ, निकै हिट पनि छ। हामी अब एउटा गीत सुन्छौँ तपाईँको आवाजमा, त्यो तपाईँको लिरिक्समा भएको भए पनि हुन्छ होइन?
अफकोर्स, स्योर स्योर स्योर, एकदम मैले कम्पोजिसन लिरिक्स कम्पोज गरेको गीत मलाई पनि एकदमै मनपर्ने होइन, सन्तोष कालीगोटे दाई जुन म रेस्पेक्ट गर्छु उहाँलाई, उहाँले राम्रो अत्यन्तै राम्रो गाउनुभएको छ। म त्यो अलिकति छटपटी।
कुन चाहिँ गीत छ त्यो तपाईँको छटपटी? ठिक छ, सुनौ हामी अलिकति।
ना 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 ना, यो दुनियाँको गल्ली कुनामा म त हराएको मान्छे, यो दुनियाँको रीति देखेर म त डराएको मान्छे, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी छटपटी खटपटी खटपटी, छटपटी छटपटी खटपटी खटपटी। Thank you.
कुन कति समय अगाडि कुन समयमा लेख्नु भएको थियो?
यो समथिङ 6 मन्थ अगाडि भनौँ यसलाई।
आफैसँग पनि केही मात्रामा मेल खाने हो या होइन?
यो गीत चाहिँ वास्तवमा हामी सम्पूर्ण मानिसहरूको लागि मेल खान्छ अनि यथार्थ नै सम्पूर्ण मानिसहरूको जीवनको यथार्थ क्या, दुःख सुख हरेक चाहिँ एउटा हिंसा हत्या होइन, एउटा तलमाथि त अगाडि म पछाडि, यो सबैलाई चाहिँ समेटेर मैले यो गीतलाई चाहिँ तयार पारेको थिएँ क्या। म मात्रै मेरो जिन्दगी मात्रै भन्दिनँ, हामी सम्पूर्ण मानव जीवनको चाहिँ एउटा यो यथार्थ बोल्छ क्या यो गीतले।
राजधानी होइन, तपाईँ राजधानी बसाइमै हुनुहुन्छ। अब गीत सङ्गीतका अलावा के गर्नुहुन्छ ठ्याक्कै भन्दाखेरि?
मैले गीत सङ्गीतको अलावा अब भन्नुपर्दा उतै हुँदा अब +2 गरेर चाहिँ मैले जब चाहिँ एउटा सङ्गीतमा होइन त्यो हिसाबले लागेँ, त्यस पछाडि मैले अरूतिर चाहिँ ध्यान दिएको छुइनँ कि एकदम।
छैन होइन, सिक्ने त्यस्तो कार्य केही
मैले सिका हो, सिकिरहेको छु होइन। अहिले चण्डी प्रसाद सर हाम्रो आदरणीय गुरु हुनुहुन्छ।
अहिले पनि सिक्नु।
पूर्वमा चाहिँ पूर्वाञ्चल सङ्गीत विद्यालयबाट हाम्रो म्युजिकल जर्नीको स्टडी सुरु भयो होइन, त्यहाँबाट सुरु भयो क्या। म
अब तपाईँको घरतर्फ जान चाहे म, इटहरी तपाईँको घर इटहरीदेखि प्रतिनिधित्व गरेर आउनु भएको थियो। अब गीत सङ्गीतमा केही गर्छु भनेर पनि आउनु भएको हो। जति गीत सङ्गीतमा योगदान गर्छु, आफ्नो नाम अगाडि बढाउँछु भनेर सोच्नु भएको थियो, त्यति चाहिँ तपाईँले अहिलेसम्म आउँदाखेरि यो भोइस अफ नेपालले चर्चा दिइराख्दाखेरि पुगेको जस्तो लाग्छ कि लाग्दैन?
एकदम मैले यो यस्तो मैले अहिले जुन चाहिँ एउटा आउट भएर पनि यति धेरै सपोर्ट पाउँछु, यति धेरै माया पाउँछु भन्ने मैले चाहिँ यो चाहिँ अलिकति पनि सोचेको थिइनँ कि होइन। अलिकति अगाडिसम्म म तनावमै थिएँ क्या। यो कुराहरूले हरेक कुराले एउटा आउट भइसकेपछि तपाईँको चाहिँ हुन्छ नि अब परिवारले बिलिभ नगर्ने होइन, अब के हुँदैन होला भन्ने, तर म पनि आफै पनि तनावमा थिएँ होइन। तर यो पछाडि जुन टेलिभिजनमा अनियर भयो the voice of Nepal, जब मलाई सम्पूर्णले हेर्नुभयो तब चाहिँ फिडब्याक मैले त्यो पाएँ कि मैले सोच्दै नसोचेको एकदम माया र सपोर्ट पाएँ क्या। जुन यो नसोचेको मैले आउट भएर पनि यत्रो माया र सपोर्ट पाइरहेको छु, यो हुँदा पनि म एकचोटि रोएँ क्या।
पक्कै पनि अब लाखौँ दर्शकहरू पनि तपाईँको त्यो कथा होइन, तपाईँ गीत सङ्गीत सुनेर नरुने सायदै कमै होलान् होइन? मै आफू पनि भावुक भएँ। तपाईँको ठ्याक्कै अहिले परिवारमा कतिजना हुनुहुन्छ?
अहिले चाहिँ होल फ्यामिली, अहिले चाहिँ मम्मी अनि भतिज अहिले घरमा सँगै हुनुहुन्छ, दाजु हुनुहुन्छ, दाजु बाहिर बाहिर हुनुहुन्छ होइन।
दाजु पनि हुनुहुन्छ?
अब दिदीबहिनीहरू सबै अब म्यारिड, आफ्नो घर छ
अब मैले यो निकाल्न नचाहे पनि निकाल्न चाहेँ होइन। तपाईँ 6 महिनाको हुँदाखेरि तपाईँको बाबा बित्नुभयो होइन? अब ठ्याक्कै तपाईँलाई त थाहा भएन, तपाईँले देख्न पनि पाउनु भएन, के भएर केही रोगसोग होइन त्यस्तो के भएर चाहिँ रहेछ, अहिले के बुझ्नु भएको छ तपाईँले?
होइन।
मम्मीहरू
बुवा चाहिँ अलिकति अब एज पुगेर डेथ हुनुभएको हो होइन। अब मलाई त्यस्तो अब महसुसै छैन बुवाको, अब 6-7 महिना हुँदाखेरि डेथ भएको बच्चाले अब बुझ्न असम्भवै छ होइन। त्यो के भन्नु अब
त्यस्तो रोगसोग त्यस्तो त केही नै होइन।
त्यस्तो त केही पनि होइन।
अब अहिले ठ्याक्कै मम्मी, तपाईँ, भाउजू,
होइन, दाजु भाउजू पनि आफ्नै अलरेडी आफ्नो घर भइसकेको छ, अनि अहिले मम्मीको सहारामा चाहिँ नातिलाई चाहिँ अहिले म इभन काठमाडौँमा सङ्घर्ष गरिराखेको भएर तपाईँको चाहिँ मम्मी एक्लै हुनुहुन्छ, अनि अब सानो भतिजलाई चाहिँ उहाँको साथमा अहिले राखेको भएको छ।
त्यो मैले तपाईँको त्यो भोइस अफ नेपालमा अगाडि तपाईँको जो घरमा जानुभएको थियो टिम, त्यहाँ हेरिराख्दाखेरि मम्मीको एउटा शब्दले मलाई छोएको छ होइन, छोएको त्यो हरेक मम्मीको सपना पनि हो। मम्मीले त्यहाँ भन्नुभएको छ मेरो छोराले छतको घर बनाएर चाहिँ म मेरो बस्ने रहर छ होइन, छतको घरमा मुनि चाहिँ बस्ने रहर छ भन्नुभएको छ होइन, गरिरहेछ कमाइरहेछ भन्नुभएको छ।
सही सही भन्नु यो।
तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई? मम्मीले अहिले के भन्नुहुन्छ?
अभियसली तपाईँले भन्नुभयो हरेक बाबुआमाको एउटा सपना हुन्छ छोराछोरीमाथि होइन, बुढेसकालमा केही गर्छ भनेरै हामीलाई चाहिँ छोराछोरीमाथि अब उहाँहरूको सपोर्टमा अरू कोही पनि त हुँदैन, हामीमा अधिकार हो नि उहाँहरूको होइन। त्यो कुरालाई म सिम्पल लिन्छु। हरेक मम्मीको चाहिँ एउटा सपना नै हो छोराले केही गरिदियोस् भन्ने, अब त्यसलाई चाहिँ म नर्मली लिन्छु।
तपाईँले पनि चाँडै साकार गर्नुहुन्छ यो होइन। अब तपाईँले गीत सङ्गीतमा यो चर्चा पाइराख्नु भएको छ, अब तपाईँको आवाजमा पनि गीत आउँदैछ।
एकदम एकदम।
अब तपाईँ भोइस अफ नेपालबाट बाहिरिसकेपछि अब तपाईँको गीतहरू आउँदैछ, ठ्याक्कै अब लक्ष्य चाहिँ के छ?
लक्ष्य अब म्युजिकभन्दा बाहिर चाहिँ अब अलिकति सोच्न सकिरहेको छुइनँ मैले होइन, किनकि अब यसैलाई चाहिँ एउटा आफ्नो लक्ष्य बनाएर हिँडिसकेपछि जे गर्नु छ म्युजिकमै गर्नु छ।
बाबालाई कतिको मिस गर्नुहुन्छ?
मैले त्यस्तो मिस त अभियसली भइहाल्छ होइन, पहिला पहिला हुन्थ्यो, अहिले भन्दा पनि। अब पहिला सानोमा चाहिँ कस्तो अब बाबा होइन भन्न पाऊँ भन्ने हुन्छ नि, अब साथीभाइले चाहिँ अब बाबा मम्मी भनिराखेको बेला होइन बाबाले यो ल्याइदियो ल्याइदिनु भयो भनिरहेको त्यतिखेर चाहिँ दुःख लाग्थ्यो, तर अहिले चाहिँ त्यस्तो लाग्दैन, यो रुल्स नै जस्तो लाग्छ कि।
दिदीहरू चाहिँ कति वर्ष हुनुभयो रहेछ बाबा बित्दाखेरि?
दिदीहरू पनि सानै हुनुहुन्थ्यो,
उहाँहरूले त केही मात्रामा याद गर्नुभयो होला होइन,
एकदम उहाँहरूलाई पुरै महसुस छ। मभन्दा अब म कान्छु, मभन्दा अगाडिसम्म चाहिँ दिदी हुनुहुन्छ, उहाँहरूले महसुस राम्ररी गर्नुभएको छ।
यस्तो हुनुहुन्थ्यो बाबा भनेर केही भन्नुहुन्छ? अब कुरामा कुरा आउँछ होइन कहिलेकाहीँ, भन्दाखेरि के भन्नुहुन्छ बाबाको बारेमा भन्नुहुन्छ होला?
हजुर हजुर, त्यस्तो कुरा अभियसली हुन्छ होइन, अब त्यस्तो खासै पनि हुँदैन, किनकि अब पास्ट is past होइन, त्यो कुराहरूलाई अब लिएर चाहिँ अगाडि बढ्न पनि सकिँदैन होइन। अब बितेका कुरालाई लिएर बसिराखेर हामी कोही पनि अगाडि बढ्न सक्दैनौँ, र त्यो कुराहरूले आफू सिक्ने चाहिँ हो जस्तो लाग्छ।
अहिले त मम्मी उतै इटहरी गइसक्नु भयो होइन, अस्ति त्यहाँ अडिसनमा आउनु भएको थियो, अहिले उतै।
एकदम घर गइसक्नुभयो एकदम।
अब हामी तपाईँको आवाजमा फेरि अर्को एउटा गीत सुन्छौँ, कुराकानीको अन्त्यमा पनि छौँ, कुन गीत सुन्छौँ?
हजुर हजुर, एउटा म चाहिँ एड्रिन प्रधान उहाँको एउटा गीत गाउँछु, नसम्झ। नसम्झ भुलिदिनेलाई टाढा भई जानेलाई, नबोलाऊ साथी फेरि फेरि हृदय तोड्नेलाई, नसम्झ भुलिदिनेलाई टाढा भई जानेलाई, नबोलाऊ साथी फेरि फेरि हृदय तोड्नेलाई, नबल्झाउ भुलेको यादलाई सहन धेरै गाह्रो छ, नबल्झाउ भुलेको घाउलाई बिर्सन धेरै गाह्रो छ, माया हो खेला धेरै नै खेल्छ, कसैलाई हँसाउँछ कसैलाई रुवाउँछ, भुल्नै नसकिने चोटहरू बोकी आफ्नै भाग्यलाई दोस्याउने गर्छ, पीडा लिएर हुँदैन अब आफैलाई हर दिन मारेर। Thank you.
निकै राम्रो गीत होइन, तपाईँलाई यस्तै गीत मनपर्ने हो?
सायद।
अलिक मेल खाने, केही मात्रामा मेल खाने पनि हुन्छ नि त, त्यस्तो भएर पनि।
हजुर हजुर,
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ यति बेला हामीलाई हेरिराख्नु भएको अडियन्सहरूलाई? तपाईँलाई मन पराउनु भएको छ, तपाईँको आवाजलाई पनि मन पराउनु भएको छ, राम्रो प्रतिक्रिया पनि आइरहेछ, के भन्नुहुन्छ दर्शकहरूलाई?
म सर्वप्रथम त मलाई जति पनि मैले नसोचेको माया पाइरहेको छु होइन, मलाई नसोचेको चाहिँ माया दिइराख्नु हुने होइन, माया र सपोर्ट दिइराख्नु हुने सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरूलाई उहाँहरूलाई म भगवान् ठान्छु होइन। मेरो जित नै यही हो कि म सफल, मेरो सफल भन्नु गर्न धेरै बाँकी छ, उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको साङ्गीतिक भविष्य उज्जवल होस् होइन, शुभकामना, नयाँ आउँदै गरेको गीतको पनि शुभकामना। समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
फर्सी नेटवर्क हेर्नकै लागि।